यो सबै नमागे पनि प्रहरीले को अनुसन्धानको दायराभित्र यो आउँछ सबै, त्यसमा कुनै शङ्कै छैन। कसलाई कुन गोली लाग्यो, कुन हतियारबाट चाहिँ नि फायर भएको हो, त्यहाँ त झट्ट हेर्दाखेरि चारवटा सुरक्षा टुकडी त्यहाँ देखियो। आर्मी पनि त्यहाँ छ, सशस्त्र छ। आर्मी त तपाईँको कर्फ्यू लागेपछि आएको होइन, कर्फ्यू लागेपछि आएको सशस्त्र छ। तपाईँको नेपाल प्रहरी छ, तपाईँको संसद भवन सुरक्षाको लागि खटिएकै होलान् होइन। त कसले कसकोबाट गोली फायर भयो त्यो भन्ने कुरो पछि अनुसन्धानको विषय हो, कुन गोली हो।
सेप्टेम्बर 8 तारिकको दिन जेनजी आन्दोलन जुन भयो, त्यस दिन नेपाल प्रहरी कहाँ चुक्यो सर?
हजुर हजुर,
पहिलो दिनको कुरा गरेँ मैले।
नेपाल प्रहरी प्रारम्भिक सुरक्षा रणनीतिमै चुक्यो। प्रारम्भमा जसरी हामी सूचनामाथि प्राप्त सूचना, सङ्कलित सूचनालाई विश्लेषण गरेर मूल्याङ्कन गरेर त्यो स्तरको होइन सुरक्षा रणनीति बनाउनु पर्छ जहिले पनि होइन। हामी भिड नियन्त्रणको कुरा गरौँ, कुनै पनि कार्यक्रम ठुला मेगा प्रोग्रामहरूको चाहिँ नि आयोजनामा पनि सेक्युरिटी व्यवस्थापन गर्ने सन्दर्भमा हामी सबैभन्दा पहिला सूचना एकत्रित गर्छौँ। एकत्रित भएको सूचनालाई हामी विश्लेषण गर्छौँ होइन, मूल्याङ्कन गर्छौँ। त्यसपछि मात्र कस्तो किसिमको कुन स्तरको सुरक्षा रणनीति अपनाउने हो तदनुरूप हामीले सुरक्षा बन्दोबस्ती मिलाउँछौँ। हेर्नुहोस् है, अब जहाँसम्म तपाईँले सोध्नुभयो 8को घटना होइन, त्यहाँ चाहिँ नि अब
पूर्व डिआइजी केशव अधिकारी सर हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छ हजुर।
देश जल्यो होइन त?
देश जल्यो, त्यही त के गर्नु, देशको नागरिक भएको नाताले दुःख लागेको छ।
सरसँग अब हामी यो आन्दोलनको आउटकमको बारेमा होइन, अब आन्दोलनले दिने गाइडलाइन्सको बारेमा अथवा यसका सम्भावित अब के हुन्छ भन्ने विषयमा भन्दा पनि भाद्र 23 गते जे आन्दोलन भयो नि सर, त्यो आन्दोलनमा के के भए होइन, त्यो कमी कमजोरीहरू, त्यसको विषयमा अलिकति सरसँग मैले प्रश्न गर्न सोधेँ होइन।
हुन्छ।
सेप्टेम्बर 8 तारिकको दिन जेनजी आन्दोलन जुन भयो, त्यस दिन नेपाल प्रहरी कहाँ चुक्यो सर?
हजुर हजुर,
पहिलो दिनको कुरा गरेँ मैले।
नेपाल प्रहरी प्रारम्भिक सुरक्षा रणनीतिमै चुक्यो। प्रारम्भमा जसरी हामी सूचनामाथि प्राप्त सूचना, सङ्कलित सूचनालाई विश्लेषण गरेर मूल्याङ्कन गरेर त्यो स्तरको होइन सुरक्षा रणनीति बनाउनु पर्छ जहिले पनि होइन। हामी भिड नियन्त्रणको कुरा गरौँ, कुनै पनि कार्यक्रम ठुला मेगा प्रोग्रामहरूको चाहिँ नि आयोजनामा पनि सेक्युरिटी व्यवस्थापन गर्ने सन्दर्भमा हामी सबैभन्दा पहिला सूचना एकत्रित गर्छौँ। एकत्रित भएको सूचनालाई हामी विश्लेषण गर्छौँ होइन, मूल्याङ्कन गर्छौँ। त्यसपछि मात्र कस्तो किसिमको कुन स्तरको सुरक्षा रणनीति अपनाउने हो तदनुरूप हामीले सुरक्षा बन्दोबस्ती मिलाउँछौँ। हेर्नुहोस् है, अब जहाँसम्म तपाईँले सोध्नुभयो 8को घटना होइन, त्यहाँ चाहिँ नि अब अत्यधिक बल प्रयोग गरेको देखियो होइन। सूचना हजुर
त्यहाँ आउँला, तर यहाँले भने जस्तै मेरो कोवर्करले त्यो दिन के भन्नुहुन्थ्यो भने धेरै आए 50 जना, अझ त्योभन्दा धेरै भयो भने 500 जना भन्दै हुनुहुन्थ्यो कि मसँग काम गर्ने।
हजुर, जस्तो अरू आयो कि के के भन्नुभएको
त्यो दिनको तपाईँले भन्नुभयो नि सूचनामा चाहिँ कमी कमजोरी भयो भन्नुभयो होइन।
हो
मेरो कोवर्करले के भन्नुहुन्थ्यो भने म्याक्सिमम् भयो भने 50 to 500 people होलान् भन्ने उहाँहरूको आकलन थियो होइन।
500
नेपाल प्रहरीले पनि त्यही गेस गर्यो होला हो?
हो। सुरुमा अब के भयो भने नेपाल प्रहरीलाई नै तपाईँ किन भन्ने पहिला होइन, राज्य सञ्चालकजीहरू जो जो हुनुहुन्थ्यो उहाँले बोलेको तपाईँले पनि सुन्नु भएको छ नि, विद्यार्थी केटाकेटी हुन्, आउँछन् जान्छन् आन्दोलन गर्छन्, त्यसको कुनै अर्थ छैन भने हो कि होइन। तर त्यसलाई प्रहरीले संज्ञानमा लिँदैन। हेर्नुहोस्, प्रहरीले आफ्नो हिसाबले, किनभने फिल्डमा खटिने प्रहरी हो, सुरक्षा बन्दोबस्ती मिलाउने प्रहरी हो, सुरक्षाकर्मी भनौँ न अझ होइन, समग्रमा सुरक्षाकर्मी हो। उसले कसले के भन्यो त्यतातिर नगएर उसले आफ्नो हिसाबले सुरक्षा रणनीति बनाउँछ होइन। अब जतिसुकै सङ्ख्या हुन्छ होइन, 1000 होला, 2000 होला, 500 होला, 10,000 आउला, त्यही अनुसारै होइन पूर्वानुमान गरेर के यति ग्यादरिङ हुन सक्छ र उनीहरूको चाहिँ नि रणनीति यस्तो चाहिँ नि हुन सक्छ है भनेर त्यो मूल्याङ्कन गरेर नै उनीहरूले आफ्नो बन्दोबस्ती गरेका हुन्छन् होइन। अब त्यो दिन चाहिँ नि न त तपाईँको सूचना सङ्कलन गर्ने निकाय नै गम्भीर भएको जस्तो देखियो है।
त्यो मूल्य
किन मैले यहाँ कोठामा बसेर चाहिँ नि यो भनिरहँदा होइन, केही कुराहरूलाई आधार मानेरै मैले पनि भनिरहेको छु होइन। उहाँहरू सरकारी निकायहरूबाटै आएका चाहिँ कुराहरू नै विश्लेषण गरेर मैले बोलिरहेको छु होइन। र प्राप्त तपाईँहरू जस्तै पत्रकार साथीभाइहरूले मलाई दिएको फिडब्याककै आधारमा म बोलिरहेको छु होइन। म कोठामा बसेर मात्रै बोले होइन होइन। केही कमजोरीहरू त्यसमाथि टेकेर बनाउनु पर्ने सुरक्षा व्यवस्थापनमा हामी चाहिँ नि चुक्यौँ जस्तो लाग्छ मलाई।
चैत्र 15 गतेको घटनाबाट नेपाल प्रहरीले पाठ सिकेन भन्न मिल्छ?
हो, चैत्र 15 गते तिनकुनेको घटनामा तपाईँको जे जे कमी कमजोरीहरू देखियो नि, त्यो कमी कमजोरीहरू कतिसम्म सुधार गरियो त, कतिसम्म विश्लेषण गरियो होइन, त्यसतर्फ चाहिँ नि अब मैले हेर्दाखेरि है खासै त्यस्तो चाहिँ नि सुधार मैले चाहिँ नि देखिनँ। हेर्नुहोस्, किनभने जस्तो निषेधित क्षेत्र हो, त्यहाँ निषेधित क्षेत्र तपाईँले तोकिसक्नुभयो भने त्यहाँ चाहिँ नि ठुलो समूहमा व्यक्तिलाई तपाईँले जान दिन हुँदैन, निषेधित क्षेत्र हो। त्यसमा पनि त्यो ठाउँ जुन ठाउँमा चाहिँ नि आक्रमण भयो, घटना घट्यो, त्यो चाहिँ नि राउन्ड the clock सेक्युरिटीको निगरानीमा हुन्छ, सेक्युरिटी रडारमा हुन्छ होइन। त्यस्तो ठाउँमा चाहिँ नि कुनै पनि गतिविधि निषेधित हुन्छ होइन। कसरी एक्कासी त्यहाँ चाहिँ नि तपाईँको ढोकामै, तिनैतिरको ढोकामा मास चाहिँ नि पुग्यो? हामीले बिचमा चाहिँ नि कि त जान दिने नीति थियो कि के थियो, पक्कै पनि थिएन होला। जान दिने नीति थियो भने किन चाहिँ नि फेरि त्यहाँ जम्मा भइसकेपछि चाहिँ नि बल प्रयोग भयो? यी कुराहरू पनि गम्भीर रूपले चाहिँ नि उठेका छन्। हेर्नुहोस्,
कति जतिको मास थियो होला सर तपाईँले आकलन गर्दाखेरि त्यो 8 तारिकको दिन?
होइन, मलाई त हेर्नुहोस्, मैले टेलिभिजनमा यहीँ घरमै बसेर मैले तपाईँ त्यही मिडियाकर्मी साथीभाइहरूले मलाई सुनाएको, न्युजमा हेरेको, मैले सूचना विश्लेषण गरे अनुसार 10देखि 12-14 हजारको सङ्ख्यामा थियो भन्ने त्यो सुरुमा मैले चाहिँ नि सुनेको। अब कहाँ कति थियो त, अब त्यो त यहाँ नै फिल्डमा जानुभएको थियो होला सायद।
त्यही त, तिनकुनेमा 10,000को मास आउँदाखेरि त्यति बेला पनि होइन केही दुर्घटना त भयो, तर त्यो भिडलाई चाहिँ यहाँले भने जस्तै यता निषेधित क्षेत्रतर्फ आउन नदिनको लागि प्रहरी सुरक्षा सफल भयो होइन।
हो हो,
तर अस्ति चाहिँ किन त्यसरी प्रहरी कमजोर भयो होला?
मैले भनेकै यही हो ठ्याक्कै। तपाईँ त्यो क्षेत्र जहिले पनि निषेधित क्षेत्रको रूपमा हुन्छ आन्दोलनको बेलामा होइन। र त्यहाँ बेला बेलामा चाहिँ नि तपाईँको अब कानुन बनाउने सर्वोच्च निकाय पनि ती भएको हुँदा होइन, जनताको प्रतिनिधि पनि ती भएको हुँदा विशेष गरेर चाहिँ नि आन्दोलनको चाहिँ नि आन्दोलन गर्ने चाहिँ नि व्यक्ति समूह सङ्गठनले पनि टार्गेट त्यही ठाउँलाई नै बनाएको हुन्छ कि जहिले पनि होइन। तपाईँ त्यो ठाउँमा जब आन्दोलनकारीहरू आउन सक्छन् भन्ने थाहा हुँदा हुँदै पनि तपाईँले मजबुत ब्यारिकेडहरू जस्तो चाहिँ नि तपाईँको 15 गते बनाउनु भयो, त्योभन्दा अगाडिका आन्दोलनमा पनि त बनाउनु भयो नि त, त्यहाँसम्म त यो स्तरको मास त चाहिँ नि पुग्न पाएको थिएन, रोकेको थियो बिचमै होइन। लफडा भयो भने त्यतै उतै बिजुली बजारतिरै चाहिँ नि भएको कि तिनकुनेमा भयो, त्यो क्षेत्रभित्र चाहिँ नि कहिले पनि प्रवेश गर्न पाएको थिएन, हामीले पनि देखेकै हो होइन। तर त्यो दिन चाहिँ नि मलाई मिडियाकर्मी साथीहरूले पनि केही व्यक्तिहरूले पनि मलाई के सुनायो भन्दाखेरि प्रहरीको सङ्ख्या पनि त्यहाँ चाहिँ नि पहिला जस्तो थिएन, एकदमै न्यून थियो भन्यो। अब किन प्रहरीको सङ्ख्या न्यून भयो होइन? हामीले त सुरक्षा रणनीति बनाउँदाखेरि यति मात्रै राखे हुन्छ, पछि केही भयो भने थपाउला भनिँदैन के त्यो होइन। त्यो
प्रहरीले तपाईँको छ नि, जस्तो म पनि त्यो आन्दोलनमै गएको थिएँ, 9:30 बजे ठ्याक्कै माइतीघरबाट आन्दोलनसँगै मार्च गरेर बिजुली बजारको पुलसँग आएको थिएँ।
हजुर हजुर हजुर
त्यहाँबाट उहाँहरू रोकिनु भयो केही क्षण, केही क्षण रोकिँदाखेरि मैले त्यहाँ के देखेँ भने प्रहरीले पहिला यो बिचको सेन्टर लाइनतर्फ जान दिएको थिएन, जहाँबाट गाडीहरू गुडिरहेको थियो, 4 लेनमा सेन्टर लाइनतर्फ जान दिएको थिएन।
हजुर मेन हजुर हजुर
पछि प्रहरीले नै सेन्टर लाइनतर्फ पनि छोडिदिनु भयो, सबै छोड्दै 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 उहाँहरू जानुभयो।
हो
अनि म आफै छक्क परेँ, पहिला चाहिँ तपाईँको यो साइड वाइजबाट मात्रै थियो, त्यो चाहिँ के हो भन्ने कुरा।
हो भएकै त्यही हो त। मैले तपाईँलाई भने नि कि त जान दिनै हुन्न थियो, कि प्रहरीको स्ट्रेन्थ कम भयो कि बिचमा प्रहरीलाई निर्देशन आयो कि किन?
उपत्यकामा कति प्रहरी चाहिँ तपाईँको रिजर्भ फोर्सको रूपमा राखेको हुन्छ? एपिएफ पनि हुन्छ होइन?
एपिएफ चाहिँ नि ब्याक फोर्स हो होइन,
अनि त्यो दिन थिएन एपिएफ?
होइन हुन्छ त्यहाँ, किन त्यहाँ मैले देखेको थिएँ ब्याक।
अनि सुरुमा फेरि त्यति अस्ति सुरुको दिन तपाईँले जुन ब्यारिकेड तोड्दाखेरि एपिएफको लाइन देख्नुभयो र?
हजुर,
याद गर्नु त,
मैले ठ्याक्क होइन, नेपाल प्रहरी मैले देखेँ होइन, नेपाल प्रहरी देखेँ।
एपिएफ देख्नुभयो त?
नेपाल प्रहरीले नसकेपछि एपिएफ आउने हो होइन, कहिलेकाहीँ फेरि जोइन्ट चाहिँ नि
होइन, अरू बेलामा त जोइन्ट, जस्तो दुर्गा प्रसाईको आन्दोलनमा जोइन्टली बसेको थियो नि, अस्ति किन नबस्यो सर?
थियो। मैले नेपाल प्रहरी मात्रै देखेँ है, मैले अरू चाहिँ नि मलाई त्यति खै अब मैले त्यति खोजी नीति नगरेर पनि होला होइन। जेसुकै भए तापनि हाम्रो उद्देश्य भनेको कुनै पनि आयोजनलाई शान्ति सुरक्षा दिनु हो कि होइन, नियन्त्रणमा राख्नु हो, चाहे नेपाल प्रहरीले गरोस्, चाहे चाहिँ नि तपाईँको सशस्त्र प्रहरीले गरोस्, चाहे जोइन रूपमा गएर गरोस्। हाम्रो उद्देश्य के भन्दाखेरि ल एन्ड अर्डर चाहिँ नि बिग्रिन नपाओस् हो, त्यही हो नि।
त्यही हो।
त्यहाँ चाहिँ नि उहाँ तपाईँहरू जस्तै तपाईँले अहिले मलाई भन्नुभयो यस्तै त्यो त्यहाँ खटेका चाहिँ नि मिडियाकर्मीहरूले पनि मलाई त्यहाँबाट सिधै यहाँ आएर भन्नुभएको थियो कि प्रहरीले सर जान दियो, हामीलाई पनि अचम्म लाग्यो, त्यो त निषेधित क्षेत्र हो कि प्रहरीलाई निर्देशन आयो बिचमा होइन, त्यही भएर चाहिँ नि जान दियो कि
त्यही त ल्याप्स कहाँ भयो त के सर? कि त यो डिजाइनमा भयो, मेरो एउटै के त अब कन्सपिरेसी थ्योरी भनौँ, कि त यो डिजाइनमा भयो कि त यो भवितव्य भयो, दुईवटा मध्ये एउटा सम्भावित कारण हो।
एउटा कुरा
किनभने एपिएफको लाइन त हुनुपर्थ्यो, त्यत्रो भइसके पछाडि ब्याक फोर्स मगाउन पनि त कति किलोमिटर थियो त्यहाँबाट?
हुनुपर्थ्यो त्यहाँ।
एपिएफको कति 10 किलोमिटर होला एपिएफको कार्यालयसम्म, त्यति छ होइन, 10 किलोमिटर
त्यति त छ होला, छ होला होइन। त्यहाँ त्यति टाढाबाट आउनै पर्दैन, युनिटहरू चाहिँ नि सशस्त्रका धेरै छन्। किन तपाईँले त्यहाँ त्यो आन्दोलन अवधिभरि सशस्त्रको कोही पनि देख्नु भएन र?
होइन। त्यो ब्यारिकेड तोड्ने बेला चाहिँ मैले देखेँ
ए ब्यारिकेड तोड्ने, मैले त त्यो ब्यारिकेड हेरेँ होइन, अनि त्यसपछि चाहिँ नि हानाहान भएको त्यो दृश्यहरू भित्र चाहिँ नि सशस्त्र प्रहरीहरूलाई पनि देखेँ होइन। तर त्यो बेला यदि प्रहरी त्यो के अरे ब्यारिकेडलाई क्रस गरेर जाने आदेश दिएको हो भने त ठिकै थियो होइन, ठिकै थियो। तर जाने आदेश होइन, तिनै रोक्ने आदेश हो, प्रहरीको मात्रै सङ्ख्याले सकेन भने त्यहाँ चाहिँ सशस्त्र प्रहरी चाहिँ किन गएन भन्ने यहाँले सोध्नु भयो होला होइन, किन देखिएन भन्ने हो। यदि जाने नीति भएको त केही फरक परेन
ब्याक फोर्स, किनभने बन्दुक त प्रहरीसँग सबैसँग छैन, बिचरा लट्ठी बाहेक त केही छैन होइन।
हो।
अनि ब्याक फोर्स त एपिएफ चाहिन्थ्यो होला अरू बेलामा पनि रिजर्भ, जस्तो ब्याक लाइनमा चाहिँ, फ्रन्ट लाइनमा तपाईँको नेपाल पुलिस होइन, सेकेन्ड लाइनमा चाहिँ एपिएफ हुन्थ्यो नि त।
हजुर हजुर
त्यो दिन चाहिँ देखिएन ब्यारिकेड तोड्दाखेरि भने मैले।
हो, यही कुरा नै मैले पनि जानकारीमा पाएको हो होइन। मैले यो ठिक छ, सुन्नु न, यो कुरा अब के भयो भने कमी कमजोरी कहाँ के भयो होइन।
ओके, अर्को ठिक छ,
मैले अब एउटै कुरा चाहिँ नि पूर्व सुरक्षाकर्मीको नाताले के भने कमी कमजोरी के कारणले भयो, हुन त उहाँहरूलाई परिचालन गर्ने जिल्ला सुरक्षा समितिले हो होइन।
म आउने आउँछु सर, बिस्तारै आउँछु, हामीसँग 10-15 मिनट बाँकी छ होइन।
हजुर हजुर
त्यो दिन नि हामीले सुरुमा एकजनाको मृत्यु भएको भन्ने सुन्यौँ, पछि दुईजनाको, तिनजनाको, चारजनाको, पाँचजनाको हुँदा हुँदै एकै दिनमा 19 जनाको मृत्यु भएको सुन्यौँ कि।
हो हो,
चारजनाको त छातीमा ताकी ताकी मुटुमा गोली लागेको कुरा आयो कि सर। नेपाल प्रहरीलाई ट्रेनिङ दिँदाखेरि टाउकोमा गिदी निस्किने गरी अनि मुटुमै ठ्याक्कै लाग्ने गरी पोइन्ट, त्यो एकदम एक्ज्याक्ट पोइन्टमा सुट गर्न त्यस्तै गरी सिकाएको हुन्छ दङ्गा नियन्त्रणमा, त्यो कसरी भयो?
कहिले कहिले हुँदैन, त्यसरी हुँदैन। पहिलो कुरा त हेर्नुहोस्, ठुलो चाहिँ नि त्यहाँ क्षति भयो, होनहार विद्यार्थीहरू जेन होइन, हुँदैन त्यस्तो हुँदैन।
अनि ट्रेनिङ कस्तो हुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
मैले तपाईँलाई भनिहालेँ, छातीमा हानी हानी चाहिँ नि छातीमा टाउकै ताकेर हान भनेर कसैले पनि भन्दैन। हामीले हान्ने भनेको भिड नियन्त्रणको बेला घोडामुनि गोली हान्ने हो, हो घोडामुनि गोली हान्ने हो। एउटा चाहिँ नि के हुन्छ भन्दाखेरि विगतका घटनाहरूमा पनि छातीमा टाउकोमा लागेका छन् होइन। त्यो कस्तो परिस्थितिमा हुन्छ भने तपाईँको जस्तो आन्दोलनकारीहरू होइन, आन्दोलनकारीहरू जहिले पनि स्ट्याटिक चाहिँ नि उभिँदैनन् हो, प्रदर्शनकारीहरू होइन कहिले पनि स्ट्याटिक चाहिँ नि उभिँदैनन्, उनीहरूको मुभमेन्ट चाहिँ नि भइरहन्छ, मोबाइल अवस्थामा हुन्छन् उनीहरू होइन। त्यो बेलामा कहिलेकाहीँ हुन्छ नि ढुङ्गा टिपेर हान्ने अथवा नारा लाउँदाखेरि हात चाहिँ नि रेज गर्नुपर्छ, जम्प गर्छन् होइन। त एउटा सुरक्षाकर्मीले के गर्छ भन्दाखेरि घोडामुनि ताकेर हान्ने पोजिसनमा भएको बेला होइन, त्यसरी चाहिँ नि मोबिलिटी चाहिँ नि कार्यकर्ताहरूको आन्दोलनकारीहरूको चाहिँ नि हुँदाखेरि अन्यथा शरीरका अन्य चाहिँ नि महत्त्वपूर्ण पार्टमा पनि लागेको विगतको पनि चाहिँ नि उदाहरणहरू छ होइन। तर यहाँ चाहिँ नि कुन परिस्थितिमा हान्यो त्यो त त्यो त्यहाँको चाहिँ नि कमान्डरलाई थाहा होला। कतिपय ठाउँमा त मैले के देखाएको छु भन्दाखेरि तपाईँको त्यो के अरे संसद भवन परिसरको भित्र त्यो मैदानमा रहेका होइन प्रहरीहरूमा चाहिँ नि कमान्डर चाहिँ नि मैले देखिनँ, किन हामी त चिन्छौँ नि, फुलीले पनि चिन्छौँ होइन कसको कमान्डमा रहेछ भनेर। त्यहाँ चाहिँ नि आफू खुसी जस्तो हानेको जस्तो पनि त्यहाँ देखियो होइन। जहिले पनि के हुन्छ भन्दा कमान्डरको आदेश बिना, म एउटा सानो तपाईँलाई म टुङ्गाइदिन्छु, कहीँ पनि तपाईँको कमान्डरको आदेश विपरीत कसैले पनि गोली चाहिँ हान्दैन।
तर इन्ट्रेस्टिङ तपाईँ
हेर्नुहोस् अन्तिम बल के,
त्यही त होइन, जिल्ला तपाईँको प्रशासन अधिकारीले चाहिँ सिडिओले घुँडाभन्दा मुनि गोली हान्न आदेश दिएको भन्ने कुरा आयो, तर अधिकांशको गोली चाहिँ छातीमै लागेको, मुटुमा लागेको, घाँटीमा लागेको, टाउकोमा लागेको त्यो आयो।
हजुर हो हो, मैले पनि देखेको छु, हो
अनि त्यो चाहिँ के हो भन्ने कुरा आयो क्या।
गलत हो, त्यो गलत हो। कसरी हान्ने हो, को कमान्डर थियो, पहिलो कुरो त कमान्डरले गोली हान्ने आदेश दिएको थियो कि थिएन, पहिलो कुरो त त्यो हुन्छ। हेर्नु सबैभन्दा ठुलो कुरो के, अब हामीले अब त्यो कुरो चाहिँ नि के हुन्छ भने
फिल्डमा बसेको प्रहरीले चाहिँ उसले स्वतस्फूर्त गोली हान्न पाउँदैन, त्यसो भए कमान्ड
कहाँ पाउँछ कहाँ पाउँदैन, हतियार छ भन्दैमा पाउँदैन। कमान्डरले अवस्थाको मूल्याङ्कन गरेर होइन अब चाहिँ नि अन्तिम बल प्रयोग। सुरुमा हेर्नुहोस् है, कानुनी अधिकार सबै प्रयोग गरेछ, प्रक्रियागत जुन जुन हो नि हामीले तपाईँको लाठी चार्ज गर्ने, टियर ग्यास हान्ने होइन, पानीको फोहोर हान्ने सबै गरेछ। चरणबद्ध भिड नियन्त्रणका चाहिँ नि के के प्रक्रिया हुन् त्यसको चाहिँ नि अवलम्बन त्यहाँ सुरक्षाकर्मीले गरेको देखियो। अब भिड नियन्त्रण यो अन्तिम गोली प्रहार गर्दा कहिले पनि कमान्डरले आदेश नदिँदासम्म जब तल्लो तहकाले चाहिँ नि हान्न सक्दै सक्दैन, हान्न पनि हुन्न। कमान्डरले सुरु गर्छ अनि बल्ल, जस्तो मै पनि अन्तिम बल प्रयोग गर्ने चाहिँ नि आन्दोलनमा धेरै पटक गएको छु, मैले पनि आफैले तपाईँको ट्रिगर एक्सन गरेको छु, मैले पनि होइन कमान्डरले, हजुर मैले नै गरेको छु कतिपटक होइन।
आफैले गोली चलाउनु।
त्यसले गर्दा के हुन्छ भने ट्रिगर एक्सन तपाईँ गर्नुहुन्छ भने जस्टिफाई पनि हुनु पऱ्यो नि त होइन। त्यसरी अब त्यो विद्यार्थी भाइ बहिनीहरू होइन, त्यो पनि टिन एजको चाहिँ नि भाइ बहिनीहरूलाई त्यसै टाउकोमा लागेको छ, छातीमा लागेको छ है, कुन अवस्थामा लाग्यो होइन, त्यसरी हान्नुपर्ने के परिस्थिति खराब हो होइन, त्यो चाहिँ नि अब तपाईँको छानबिनको विषय छ होइन। अब पक्कै पनि नयाँ बन्ने सरकारले त्यो विषयलाई गम्भीरताका साथ हेरिहाल्ला। हेर्नुहोस्
अर्को इन्ट्रेस्टिङ कुरा, अब तपाईँले मैले त्यहाँ उनीहरूले जथाभावी गोली चलाएको देखेँ भन्नुभयो, तर मैले सरसर्ती हेर्दाखेरि त्यो दिन लाइभ पनि हेरिरहेको थिएँ होइन, अरूहरूले पनि लाइभ हेरेको धेरैजनासँग कुराकानी पनि भयो। प्रहरीले गोली चलाएको भिडियो फुटेज चाहिँ आएन, त्यो टियर ग्यासको गन चलाएको चाहिँ आयो, एक्चुअल गन चलाएको चाहिँ आएन। अनि नेपाल प्रहरीले कस्तो खालको गन चलाउँछ सर? इन्सास एउटा भयो, अर्को एसएलआर भयो, अरू के के चलाउँछ सर?
एसएलआर हो तपाईँले भनेको पनि हो, त्यसपछि 303 हुन्छ होइन, सर्ट गन हुन्छ
303 हुन्छ। ब्रस्ट मोडमा कुन जान्छ सर?
बस मुडमा होइन। त्योभन्दा पनि प्रहरीले खास गरेर चाहिँ नि तपाईँको हजुर
होइन, एउटै मान्छेलाई 8वटा गोली लागेको चाहिँ सामाजिक सञ्जालमा आइरहेछ। अहिले उहाँले इन्टरभ्यू पनि दिइरहनु भएको छ। अब मलाई सामाजिक सञ्जालको सूचनाप्रति त्यति विश्वास त छैन होइन, उहाँको भिडियो आइरहेछ।
छर्राहरू जान्छन्, छर्राहरू जस्तो चाहिँ सर्ट गनले पनि हान्दा होइन, सर्ट गनले पनि हान्दा होइन, विभिन्न ठाउँमा शरीरको विभिन्न ठाउँमा चाहिँ नि लाग्छ होइन।
कसरी मैले बुझिनँ, सर्टगनको छ र
त्यसपछि तपाईँले भन्नुभयो 303 भन्नुभयो, त्यसले त ठुलो चाहिँ नि क्षति पुऱ्याउँछ, प्वालै पराउँछ, छिर्ने ठाउँमा गोली छिरेको ठाउँमा गोली छिरेको मात्रै चाहिँ नि प्वाल हुन्छ होइन, पछाडिको भागलाई त्यसले चाहिँ नि अनि ठुलो पारिदिन्छ, प्वाल पारिदिन्छ है।
प्वालै पार्छ।
त्यो
सबै मृत शरीरहरूमा नेपाल प्रहरीकैबाट चलेको गोली भेटिएको छ त अहिलेसम्म फरेन्सिकले के भनेको छ सर?
होइन फरेन्सिकको त रिपोर्ट त कहाँ आछ र होइन, त्यो पनि अब हामीलाई होइन, हामीलाई त्यो कुरो थाहा हुनुपर्ने विषय पनि होइन।
कसैले यसमा प्रश्न किन कसैले गर्दैन?
मैले तपाईँलाई अघि भने नि, तपाईँले भन्नु ताकी ताकी हानेको छ भन्नुभयो नि, मैले भनेको के भन्दाखेरि सिस लिएको के, सिस लिएको मैले देखाएको छु के।
तर फायरिङ देख्नु भएको छ?
सिस भनेको के भन्दाखेरि होइन, फायरिङ त तपाईँको फायरिङ गरेको पनि सुनिन्छ, साउन्ड त छ, साउन्ड सुनेको छ।
फायरिङ साउन्ड चाहिँ सुन्यो। साउन्डको कुरा गर्दाखेरि नि सर तपाईँलाई इन्ट्रेस्टिङ कुरा बताउँछु ल म।
हजुर
यो कति गतेको भने उपत्यका प्रहरी कार्यालयले एउटा यहाँ नोटिस जारी गरेको छ, यो केही दिन अगाडि हो, यहाँ डेट रहन्छ सर, मैले सरी माफी चाहेँ यसमा।
हजुर हजुर हजुर
यहाँ के भनेको छ भने त्यो बाइकको आवाज चाहिँ ठुलो नगर्नुहोस् भन्ने जारी गरेको छ, याद छ तपाईँलाई?
बाइकको आवाज ठुलो, त्यो मोडिफाइड बाइक चाहिँ नि नचलाउनुहोस् भनेको।
ठुलो यो मोडिफाई त्यो बाइक चाहिँ नचलाउनु भन्ने यहाँ छ कि यहाँनिर होइन, बाइकको आवाजहरूको विषयमा।
हजुर हजुर
तर त्यो दिन एउटा ग्रुप आयो, ठ्याक्कै त्यहाँ प्रदर्शन जारी हुँदै थियो। त्यो ग्रुप आए पछाडि प्रदर्शन चाहिँ तपाईँको एकदमै हिंसात्मक हुँदै गयो, सिधै संसद भवनभित्रै छिर्ने प्रयास भयो। जति बेला गोली चल्यो नि त्यति बेला त्यो बाइकको ठुल्ठुलो के बुलेट बाइकको ठुल्ठुलो आवाजहरू आइरहेको थियो क्या।
हजुर
अनि जसले त्यो भिडियो फुटेज खिचिरहेछ, बुलेट बाइकको आवाज चलेको हो कि गोली चलेको हो छुट्याउनै सक्दैन कि सर।
हो। अब हेर्नुहोस्, एउटा अब सबै त्यहाँ भएका गतिविधिहरू सबैको हातमा भएको मोबाइलमा रेकर्ड छ हो।
अनि कसरी जान दियो त?
मलाई
सुन्नु न, सुरक्षा निकायले त्यहाँ बिचमा प्रदर्शन भइरहेछ, पहिला त्यहाँ प्रदर्शन भयो भने हामीलाई कतैबाट पनि जान दिँदैन थियो।
हजुर
संसद भवन वरिपरि नै प्रदर्शन हुँदैछ, त्यो बुलेट बाइकवालाहरू यता कता कता हुँदै गरी यो खोलाको किनारबाट मदन भण्डारी हुँदै गए, अनि उनीहरू फेरि संसद भवन अगाडि बाइकै लिएर पुगे क्या।
हजुर
त्यो चाहिँ कसरी भने क्या इम्पोर्टेन्ट?
होइन, त्यो त तपाईँको नियन्त्रित चाहिने अवस्था नै भएन।
सबै हात
जसले हो त सबै अब त्यहाँ त जे गरे पनि भएको जस्तो देखियो नि त।
उठाइदिए।
मैले भनिनँ तपाईँ, विद्यार्थीको प्रदर्शन त त्यो हुँदै होइन, त्यसरी चाहिँ नि आक्रोशित चाहिँ नि विद्यार्थी चाहिँ नि थिँदै थिएनन्। पछिबाट तपाईँले सुन्नुभयो होला, एकजना खनाल थरको एकजना आन्दोलनकारी विद्यार्थीको मुखबाट मैले सुनेको थिएँ, हाम्रो आन्दोलनमा चाहिँ नि घुसपैठ भएको छ है, यो जति पनि चाहिँ नि तोडफोड आगजनी सुरु भएको छ होइन, व्यक्तिलाई चाहिँ हान्ने क्रम सुरु भएको छ नि, यो चाहिँ हाम्रो भूमिका यसमा छैन है भनेर तपाईँको उहाँहरूले चाहिँ नि बोलेको पनि त टिभीमा चाहिँ नि त्यही बेला आइरहेको थियो नि त, आन्दोलन भइरहेकै समयमा पनि आएको थियो, यो हाम्रो संलग्नता होइन है भनेर। त्यहाँ त जो पनि गए घुसपैठ भयो।
त्यो त बुझेँ, त्यो घुसपेट भयो, तर गोली चाहिँ फेरि विद्यार्थीहरूलाई मात्रै छानेर लाग्यो नि त।
हजुर
त्यो 13 वर्ष कसरी लाग्यो भने क्या, जस्तो गोली चाहिँ त्यो आन्दोलनमा अहिले देखिएका, आन्दोलनमा देखिएका नाइकेहरू टाउकेहरू कसैलाई लाग्दैन।
होइन, यो एउटा कुरा हेर्नुहोस्, अहिले यो कस्तो छ भन्दाखेरि त्यही
जसले घुसपेट गर्यो भन्यो त्यो घुसपेट गरेकाहरूलाई पनि गोली लाग्दैन। गोली चाहिँ 13 वर्षको बच्चालाई लाग्छ, अरूलाई लाग्छ
छट्टुहरू त कहाँ त्यो गोलीको रेन्जमै हुन्नन् नि, थाहा नपाएको अबोध बिचरा त्यो टिन एजर स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू होइन, शुद्ध रूपले तपाईँले देख्नुभयो होला नि, माइतीघर मण्डलाबाट आन्दोलन चाहिँ नि गर्न जाँदाखेरि नि बाचा चाहिँ नि गरेर गएछन्, रुख हामी चाहिँ नि उखेल्दैनौँ, बाटोको ढुङ्गा हान्दैनौँ, अनि
कहाँ? म तपाईँको त्यो रुख भएको ठाउँमा चढ्दाखेरि होइन, दाइरा म चढ्दाखेरि हामीलाई तपाईँ तल ओर्लिनुहोस्, त्यो हाम्रो सम्पत्ति हो भने मान्छेले आखिर गएर सिंहदरबार जलायो।
हो होइन, मैले त्यही त भने, सिंहदरबार जलाउने को हो, तपाईँको के अरे यो अख्तियार जलाउने को हो, अदालत जलाउने को हो, त्यो त भिडियो फुटेज त मैले नै घर बसेर हेरिरहेको छु भने तपाईँहरू मिडियाले त झन् थाहा नपाउने त सवालै हुन्न नि।
हामीसित रेकर्डै छ। अब को को छ
हो त। अब हेर्नुहोस्, एउटा सबैभन्दा ठुलो कुरा के हुन्छ भने को विद्यार्थीलाई किन गोली लाग्यो, अरूलाई किन लागेन, कसले घर जलायो, कसले विद्यार्थीहरूलाई प्रयोग गर्यो होइन।
होइन, प्रधानमन्त्रीले पनि के भन्नुभयो भने बेलुका घुसपेट भयो भन्नुभयो क्या। मेरो प्रश्न चाहिँ के भने घुसपेट भएको भए प्रहरीले घुसपेट गर्नेलाई गोली हान्ने कि विद्यार्थीलाई हान्ने त? प्रहरीले चाहिँ किन यत्रो मिस्टेक गर्यो? मेरो प्रश्न यही मात्रै अल्झियो क्या सर,
ओ मैले अघि तपाईँ आउनु अगाडि एउटा मिडियामा बोलिरहेको थिएँ, जब प्राइम मिनिस्टरज्यूले भन्नुभयो नि घुसपैठ चाहिँ भएको कारणले यो घटना भएको हो, को हो त त्यो समाउनु पर्यो हो त।
को हो त त्यो?
त्यही मैले भनेकै त्यही, मैले पटक पटक मिडियामा त्यो घटना भएपछि बोलेको छु, विद्यार्थीहरूलाई बदनाम गराउने समूह को हो? जब सरकारले आइडेन्टिफाई गरेछ भने तिनीहरूलाई नियन्त्रणमा किन नलिएको, मै भन्छु त। तर एउटा कुरा के हो भने हिजो चुक भयो, अब त नयाँ सरकार बनेपछि सम्पूर्ण चाहिँ नि यो इस्युहरूलाई ट्याकल त गर्ला नि, अनुसन्धानमै गर्छ, प्रहरीले गर्छ अब राम्रोसँग।
सर, तपाईँले प्रहरी सङ्गठनमा नि त्यत्रो वर्ष काम गरेर त्यहीँबाटै तपाईँ रिटायर्ड हुनुभएको छ।
हजुर हजुर हजुर
do you really believe कि नेपाल प्रहरीकै गोलीबाट त्यो सबै हत्या भयो?
हेर्नुहोस्, मैले म सुन्नु न, मलाई त्यस्तो लाग्दैन।
Do you really believe that?
सुन्नुहोस्, म चाहिँ नि अब त्यही फोर्सबाट आएको व्यक्ति हो होइन। अब गोली पहिला त निधन भएका विद्यार्थी भाइ बहिनीहरूलाई कस्तो गोली प्रयोग भएको थियो होइन, फरेन्सिक जाँच हुन्छ होइन।
यसको माग कसैले गरेर सुन्नुभयो र कहीँ?
त्यहाँ हजुर छैन, माग त कसैले गरोस् नगरोस्।
यसको माग संसद भवन वरिपरिका सीसीटिभी फुटेजहरू र त्यो फरेन्सिक चेकमा चाहिँ कस्ता कस्ता गोलीहरू प्रयोग भए त्यसको माग त गर्नु पर्दैन?
हजुर हजुर होइन, यो सबै नमागे पनि प्रहरीले को अनुसन्धानको दायराभित्र यो आउँछ सबै, त्यसमा कुनै शङ्कै छैन। कसलाई कुन गोली लाग्यो, कुन हतियारबाट चाहिँ नि फायर भएको हो, त्यहाँ त झट्ट हेर्दाखेरि चारवटा सुरक्षा टुकडी त्यहाँ देखियो, आर्मी पनि त्यहाँ छ, सशस्त्र छ। आर्मी त तपाईँको कर्फ्यू लागेपछि आएको होइन, कर्फ्यू लागेपछि आएको सशस्त्र छ, तपाईँको नेपाल प्रहरी छ, तपाईँको संसद भवन सुरक्षाको लागि खटिएकै होलान् होइन।
पछि आयो।
त कसले कसकोबाट गोली फायर भयो त्यो भन्ने कुरो पछि अनुसन्धानको विषय हो, कुन गोली हो
ए आर्मीकोबाट पनि हुनसक्छ।
होइन। पछि के भयो, पछि त मलाई त्यो तपाईँको के अरे यो के अरे कर्फ्यू लगाइसकेपछि होइन, कर्फ्यू लगाइसकेपछि यदि हताहत भएको हो भने होइन, त्यहाँ त चारवटा सुरक्षा फौज छ, कसकोबाट चाहिँ गएको होइन, त्यो छानबिनको विषय हुन्छ। अब अहिले हामीले यहाँबाट होइन कसलाई गोली लाग्यो, किन अरूलाई लागेन होइन, त्यसपछि अन्य ठाउँहरू पनि लुटिएका छन्, ऐतिहासिक बिल्डिङहरू पनि चाहिँ तोडिएका छन्, आगजनी भएका छन् होइन। त्यो पक्कै पनि त्यहाँ सम्पूर्ण ठाउँमा नागरिकले पनि आफ्नो तहबाट पनि तपाईँको फोटोग्राफीहरू झिक्या छ, रेकर्ड गरेका छ होइन। त्यो पछि अब ठुलै आयोग बन्ला, समिति बन्ला, त्यसले त चाहिँ नि निष्कर्ष चाहिँ नि निकालिहाल्छ होइन। अनुसन्धान त त्यो क्षेत्रमा हुन बाँकी नै छ। अहिले त हामीले बोल्ने भनेको त्यो दुर्घटना कसरी हुन गयो, तपाईँहरूले पनि त मलाई यही क्षेत्रमा म काम गरेर आएको भएर होइन, पक्कै पनि यो घटनाको बारेमा केही न केही जानकारी हुन्छ भनेरै आउनुभयो होइन। त्यसले गर्दा मैले पनि तपाईँलाई आफ्नो के अरे अनुभव चाहिँ सेयर गरे हो है। अब बाँकी त तपाईँको निष्पक्ष तवरले हुने चाहिँ छानबिनबाट सम्पूर्ण कुराहरू चाहिँ नि आउला जस्तो मलाई लाग्छ।
जस्तो मैले योभन्दा अघिल्लो अन्तर्वार्तामा यहाँलाई भनेको थिएँ नि, नेपाल प्रहरीलाई हामीले अझै तपाईँको लेटेस्ट इक्विपमेन्टले चाहिँ सुसज्जित गर्नुपर्छ भनेर भनेको थिएँ होइन।
हजुर,
त्यो झन् बढी अहिले भयो नि त प्रहरी, जस्तो नेपाल प्रहरीलाई चाहिँ हामीले अहिलेको टेक्नोलोजी अनुसार चाहिँ सुसज्जित गर्नुपर्छ भिड नियन्त्रणको लागि होइन, उसलाई चाहिँ अझ बढी मोर तपाईँको रिसेन्ट इक्विपमेन्टहरू दिनुपर्छ भनेको थिएँ नि त।
के भन्नुभयो अरे? हो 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 एकदम हो हो
त्यो चाहिँ अहिले बढी रिलेटेड भयो नि त त्यो।
हो एकदम घातक हतियारहरू होइन, तपाईँको फ्याटल विपन्सहरू विदेशमा चाहिँ प्रयोगै गर्दैन भिड नियन्त्रणमा। तपाईँले पनि देख्नुभयो होला नि, भिड नियन्त्रणमा बाहिरका देशहरूमा भिड नियन्त्रण गर्दा प्रहरीले जुन तपाईँको हतियार प्रयोग गर्छ नि, व्यक्ति घाइते भएको छ बरु मरेको देख्नुहुन्न, धेरै कम होइन। इङ्ल्यान्डमा 6 महिना अगाडि कत्रो ठुलो आन्दोलन भयो, 10-12 दिनसम्म प्रहरीलाई कस्तो हानेको थियो, त्यहाँ पनि चाहिँ नि बल प्रयोग गर्दाखेरि क्षति भएन। हामी कहाँ त हेर्नुहोस्, प्रहरीसँग त्यो चाहिँ नि साधन हुनु पर्यो नि। तपाईँको नन फ्याटल विपन तपाईँले दिनुभयो भने होइन, प्रहरीले त्यही प्रयोग गर्ने त हो नि, अनि नागरिकहरूको चाहिँ नि जनधनको क्षति चाहिँ नि कम हुन्छ होइन। त्यसतर्फ तपाईँको कहिले पनि विगतको गभर्मेन्टहरू सिरियस चाहिँ नि भएन। अहिले पनि तपाईँले हेर्नुभयो होला नि, जुन गएको सरकार हुँदै हात हतियार खरिदमा विभिन्न बिचौलियाको हस्तक्षेप भयो भनेर न्युज चाहिँ आएको होइन।
अनि त्यसलाई
स्वार्थी समूहहरू सक्रिय चाहिँ नि हुन्छन् हेर्नुहोस् होइन, बिचौलियाहरू के, त्यसले गर्दा प्रहरीलाई उपलब्ध गराउनुपर्छ धेरै। यो त तपाईँको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय चाहिँ नि के अरे आयोगहरूले पनि धेरै पटक विभिन्न चाहिँ नि सङ्घ संस्थाले, अन्तर्राष्ट्रिय सङ्घ संस्थाले धेरै पटक चाहिँ नि नेपाल गभर्मेन्टको ध्यान आकृष्ट चाहिँ नि गरेको छ कि यस्ता हतियारहरू भिड नियन्त्रणमा प्रयोग नगर्नु भनेर, तर भइरहेछ हेर्नुहोस् होइन। त्योतर्फ चाहिँ नि अब आउने सरकार चाहिँ नि गम्भीर भयो भने यस्ता चाहिँ नि हामीले के अरे नसोचेका दुर्घटनाहरू चाहिँ हुँदैनन् हेर्नुहोस्।
इन्सासको एउटा म्यागजिनमा कति राउन्ड गोली हुन्छ सर?
त्यो इन्सासको भन्नुभयो मलाई त्यसको त मलाई ठ्याक्क थाहा भएन है। त्यो म्यागजिन अनुसार हुन्छ, कहीँ म्यागजिन ठुलो पनि हुन्छ, कहीँ सानो पनि हुन्छ है, कहीँ चाहिँ नि तपाईँको 12 राउन्ड पनि अट्ने हुन्छ, कहीँ 20 राउन्ड पनि अट्ने हुन्छ है। त्यो म्यागजिन चाहिँ नि हेरेर हुन्छ
हेरेर हुन्छ। अहिले हामी अब सैनिक शासनमा छौँ कि केमा छौँ त सर?
होइन। सैनिक शासन भएको भए तपाईँको राष्ट्रपतिज्यूको सक्रियता पनि त देखेकै छ नि त होइन।
देखिया छ होइन,
राष्ट्रपतिज्यूको सक्रियता देखेको हुँदा सैनिकले त बरु सहजीकरणको काम चाहिँ नि गरिदिएको छ होइन। अहिले तपाईँको बङ्गलादेश पाकिस्तानको अवस्था त हाम्रो देशमा कहाँ छ र? कहिले पनि नेपाल आर्मीले त्यस्तो चाहिँ नि होइन गैर जिम्मेदारी काम त कहिले पनि गरेका छैन। 2247 48 वर्ष एउटै राज संस्थासँग चाहिँ नि बसेर काम गरेको आर्मीले त राजाले चाहिँ नि पूर्व राजाले चाहिँ राज सत्ता छोडेर चाहिँ नि आफ्नो निवासतर्फ जाँदाखेरि चाहिँ नि नेपाली जनताको साथ दिए होइन। बेला बेलामा आउने अभिव्यक्तिहरू पनि नेपाली जनताको चाहिँ हेर्नुहोस् न होइन, नेपाल र नेपाली लक्षित चाहिँ नि आउँछ होइन। त्यसले गर्दा राष्ट्रपतिज्यूको सक्रियता देखिएकै छ होइन। त्यसो भन्न चाहिँ नि मिल्छ जस्तो मलाई लाग्दैन।
त्यही त होइन। त्यो दिन आन्दोलन भयो होइन, भोलिपल्ट तपाईँको विध्वंसकारी आन्दोलन भयो होइन।
हजुर,
तर एउटै प्रश्न मनमा के आइरहन्छ भने सर, सैनिक मुख्यालयबाट 1 किलोमिटर पर भएको त्यो सिंहदरबार चाहिँ सेनाले किन नजोगाएको? त्यहाँभित्र पनि त सेनाको टुकुडी हुन्छ रे।
मलाई पनि सेनाको त्यहाँ टुक्री हुन त प्रहरीको बटालियन पनि हुन्छ होइन। अब प्रहरीलाई त पहिलेदेखि नै पोलिटिकल के अरे नेताजीहरूले नै थिलो थिलो पारिसकेका छ, हामी सबलाई थाहा छ होइन। प्रहरीलाई त कति कमजोर बनाइएको छ, म यहाँ त्यो कुरा उल्लेख गर्न चाहन्न। त्यहाँ सेनाले पनि सुरक्षा दिएको हुन्छ, महत्त्वपूर्ण चाहिँ नि जिम्मेवारी त्यहाँ सेनाको पनि हुन्छ होइन। अब किन त्यो बेलासम्म पनि आर्मीले चाहिँ नि अब अहिले धेरैले सोध्ने प्रश्नै यही हो होइन। सर्वोच्च र खास गरेर सिंहदरबार, त्यसपछि सर्वोच्च अख्तियार
फेरि आर्मी फ्रन्ट लाइनमा आए पछाडि त गोली चलाउनु नै पर्दो रहेछ, मान्छे त त्यत्तिकै थर्किँदो रहेछ। अहिले देख्नुभयो नि सबैतिर सटडाउन गरिदियो नि त आर्मीले।
हो होइन। एउटा कस्तो छ भने प्रहरीलाई अब आर्मीको आफ्नै हुन्छ, आर्मीले चाहिँ नि कहिले पनि एउटा द्वन्द्व बाहेक है, द्वन्द्व माओवादीको द्वन्द्व बाहेक त्योभन्दा अगाडि पछि पनि एउटा चाहिँ नि मान्यता चाहिँ नि के छ भन्दाखेरि आर्मी नेपाली जनतासँग प्रत्यक्ष रूपले घुलमिल पनि हुँदैनन् होइन। आर्मीको व्यवहार थाहा हुन्न, आर्मीको कारवाही, आर्मीले कसरी कारवाही गर्छ त्यो पनि थाहा हुन्न होइन। दैनन्दिन नागरिकसँग सम्पर्कै हुन्न। अब प्रहरी चाहिँ नि कस्तो भइदिएको छ भने हामीले नारा नै ल्याउँछौँ, नागरिक प्रहरी मैत्री के के होइन, प्रहरी मेरो साथी।
प्रहरी मेरो साथी भन्ने,
अब नारै हाम्रो ती छ, हामी घर दैलो गर्न पनि जान्छौँ होइन। एकले अर्कालाई चाहिँ हामीहरू चिनेका छौँ, तपाईँको व्यवहार मलाई थाहा छ, मेरो चाहिँ तपाईँलाई थाहा छ होइन। त्यो हिसाबले
प्रहरी मेरो साथी भन्ने फेरि गोली हान्छ ताकी ताकी छाती क्या। अब
नै फेरि उसलाई त तपाईँले कानुनले अधिकार दिएको छ, त्यो कानुनभन्दा बाहिर गएर हान्न पो भएन त, जस्तो बानेश्वरमा भयो होइन। त्यो विद्यार्थी निहत्था हो नि विद्यार्थीहरू त, उनीहरूको हातमा त कुनै हतियार पनि थिएन
सबै उनीहरू डिसआर्म्ड हो नि त, कसैसँग पनि फायर आर्म्स छ नि त्यहाँ।
हो त, छँदै छैन नि, ऊ त छैन, कोहीसँग पनि छैन। निस्वार्थ सुशासन होइन, असमानता होइन को विरुद्ध गएको हो, भ्रष्टाचारको विरुद्ध गएको, तपाईँको त्यो के अरे प्रतिबन्धित सबै नेपालीहरूको चाहिँ जीवन पद्धति बनिसकेको तपाईँको के अरे सोसियल साइट चाहिँ बन्देज नलगाई भनेर पो माग लिएर गएको त। त्यो त उनीहरूको मात्रै माग त थिएन नि त, सबै नागरिकको थियो
ठिकै छ। अब यसो भनेर टुङ्ग्यो भने त नेपाल प्रहरीको अकर्मण्यताले गर्दाखेरि 10,000को मासलाई चाहिँ उसले कन्ट्रोल गर्न नसक्दाखेरि सिङ्गो देश जलाइदियो नि।
होइन। त्यहाँ मात्रै हो, त्यो पनि छानबिन चाहिँ नि भएपछि मात्र प्रहरीको के गल्ती थियो त्यहाँ देखिन्छ। मेन कुरो त तपाईँको राज्यले चाहिँ नि सम्बोधन गरेन, विद्यार्थीहरूलाई हलुङ्गो हिसाबले लियो होइन। तपाईँले सुन्नुभयो नि त्यो बेलामा चाहिँ नि जिम्मेदार नेताको चाहिँ नि अभिव्यक्ति आएको, बच्चा हो मामुली खेल्न आछन् खेल्छन् जान्छन्, त्यस्तो अभिव्यक्ति आउनुहुन्छ, गम्भीरताको साथै लिएन।
तिनै बच्चाले भगाइदिए बालुवाटारबाट,
हेर्नुहोस् त। अनि मैले तपाईँहरूकै जस्तो मिडियामा धेरै पटक बोलेको थिएँ, एक दिन यस्तो दिन आउँछ एउटा चिङ्गारी पनि महत्त्वपूर्ण हुन्छ भनेको थिएँ, ठ्याक्कै त्यही भयो। हेर्नुहोस्,
बालकोट पनि जल्यो, बालुवाटार पनि जल्यो,
सब खर्च देशै भयो नि, देशको अब देशले यो लय लिन कति वर्ष चाहिँ नि कुर्नुपर्छ, जाने तपाईँ हाम्रै हो, फेरि त्यो पैसा जाने अरू केही पनि होइन।
सबै हाम्रै रगत पसिना हो। हस्, thank you sir, thank you for your time.
हस्, thank you. हस्, thank you.